जहाँ डाहा र कपटीपना हुन्छ त्यहाँ स्वार्थपूर्ण अभिलाषाहरू पनि हुन्छन्, जसले भाँड भैलोलाई जन्म दिन्छ अनि मानिसहरूलाई भ्रष्टताको बादलले यति साह्रो ढाकिदिन्छ कि आफ्नो फाइदाको लागि सत्यलाई झुट र झुटलाई सत्य भनिदिन्छन्। प्रियहरू, आज तपाईँ र मैले ख्रीष्टलाई चिनिसकेपछि पनि यी स्वभावहरू त हाम्रो जीवनमा देखिँदै छैन। हाम्रो दैनिक जीवनमा यी स्वभावहरूले राज्य त गर्दै छैन। म तपाईँहरूको माझमा याकुब 3:14 र 14देखि 17 पद पढ्दैछु। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छन् त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। आमेन, हालेलुया। मेरा प्रियहरू, यदि हामीले आफ्नै मात्रै स्वार्थ पुरा गर्नको लागि विभिन्न योजनाहरू बनाउँछौँ भने हाम्रो बुद्धिमा हामीले दैनिक जिउने जीवनमा चाहिँ कपटीपनाहरू आउँदैछ भने, डाहा आउँदैछ भने, मलाई मात्र होस् भन्ने भित्र कतै आफ्नो हृदयले भन्दैछ भने त्यो बुद्धि चाहिँ संसारबाट आएको बुद्धि हो। संसारबाट चाहिँ स्वार्थपूर्ण अभिलाषाका बुद्धिहरू आउँछन्। संसारबाट चाहिँ मै मात्रै खाउँ, मै मात्रै गरौँ, मै मात्रै, सब थोक मेरै हो, हैन? घर परिवारमा पनि मै मात्रै, मण्डलीमा पनि मै मात्रै, समाजमा पनि मै मात्रै भन्ने कुराहरू आउँछन्, जसले चाहिँ के गर्छ अरे त भन्दाखेरि चाहिँ पक्षपात गर्दछ। तपाईँले कुनै पनि निर्णय गर्नुहुँदैछ भने त्यो पनि पक्षपात हुन्छ। तपाईँले जहिले पनि आफ्नै बारेमा सोच्नुहुन्छ, आफ्नै परिवारको बारेमा सोच्नुहुन्छ, आफ्नो परिवारलाई र आफ्नो बारेमा फाइदा भए भयो, गाउँ समाज छरछिमेकले के गर्दैछ, कस्तो भन्दैछ भन्ने कुराहरूले तपाईँलाई फरक पार्दैन। मसँगै हुने मेरो साथीको जीवनमा मेरो कारणले के कुराहरू घट्दैछ त्यो तपाईँलाई वास्ता हुँदैन मेरा प्रियहरू। अनि हाम्रो जीवनमा स्वार्थपूर्ण अभिलाषाले यति साह्रो राज्य गर्छ कि जसले मै मात्रै खाउँ, मै मात्रै गरौँ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा हालिदिन्छ। जसले कहिले आफ्नो छिमेकीको वास्ता राख्दैन, कसले कहिले आफू सँगसँगै काम गर्ने साथीहरूको वास्ता राख्दैन। मेरा प्रियहरू, जहिले पनि म मात्रै हौँ भन्ने कुराहरू चाहिँ हाम्रो दिमागमा आउने गर्दछ। किन त भन्दाखेरि यो चाहिँ संसारको बुद्धि हो। संसारको बुद्धिले चाहिँ मै खाउँ मै लाउँ भन्ने मात्रै कुराहरू गर्दछ। किन भन्दाखेरि चाहिँ यो संसारको बुद्धिलाई जसले स्वीकार गर्छ त्यसको हृदयमा चाहिँ कटु ईर्ष्या र स्वार्थी अभिलाषा आउँदछ। कटु ईर्ष्या, अरूको उन्नति तपाईँले देख्न सक्नुहुन्न। मण्डलीभित्रै पनि कुनै व्यक्ति अलिकति बढ्दैछ भने तपाईँले त्यसको खुट्टा तान्न थाल्नुहुन्छ। समाजमा पनि कुनै व्यक्ति अगाडि बढ्दैछ भने त्यसको खुट्टा तान्न थाल्नुहुन्छ। घर परिवारमै पनि कुनै पनि व्यक्ति अगाडि बढ्दैछ भने तपाईँले खुट्टा तान्न थाल्नुहुन्छ घरकै सदस्यको पनि। त्यो व्यक्तिमा चाहिँ ब्वाँसोको हृदय हुन्छ मेरा प्रियहरू, ब्वाँसोको हृदय। ब्वाँसोले चाहिँ पछाडिबाट अट्याक गर्छ र जनावरको चाहिँ अनि पछाडिबाट हात हालेर आन्द्रा भुँडीलाई निकालिदिन्छ, आन्द्रा भुँडीलाई फुटाइदिन्छ अनि त्यो जनावर चाहिँ मर्छ। मै मात्रै खाउँ, मै मात्रै गरौँ। कुनै व्यक्तिले अलिकति उन्नति गर्दैछ भने पनि त्यसको ईर्ष्या गर्यो। मण्डलीमा अलिकति अगाडि बढ्दै गरेको अनि विश्वासीहरू देख्यो भने त्यसको पनि खुट्टा तान्यो। मभन्दा यो जान्ने भयो कि क्या हो भनेर, मभन्दा बढी नै यो अब यसले चाहिँ मैले भन्दा बढी नै यस मण्डलीमा इज्जत पाउन आँट्यो कि क्या हो भनेर हर कुराहरू हुन्छ मेरा प्रियहरू। तपाईँले काम गर्दै गरेको ठाउँमा पनि तपाईँको खुट्टा तान्ने व्यक्तिहरू धेरै होला, तर तपाईँले खुट्टा नतान्नुहोस्। तपाईँले पनि खुट्टा तान्नुभयो भने त तपाईँ र त्यो व्यक्तिको त्यही क्याटेगोरीमा भ्यालुएसन हुन्छ, एउटै दाँजोमा आउनुहुन्छ। अनि परमेश्वरको वचनले मजाले भन्नुहुन्छ याकुब 3:18 शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल स्वर्गबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि चाहिँ त्यो चाहिँ पहिला शुद्ध हुन्छ अरे। स्वर्गबाट आउने बुद्धि चाहिँ पहिला शुद्ध हुन्छ, अनि शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। स्वर्गबाट आउने बुद्धि चाहिँ संसारबाट आउने बुद्धिको विपरीत हुन्छ मेरा प्रियहरू।
स्वर्गीय बुद्धिले चाहिँ धार्मिकताको फसल बोकेर आउँछ। प्रियहरू, म फेरि पनि भन्छु, स्वर्गीय बुद्धिले चाहिँ धार्मिकताको फसल बोकेर आएको हुन्छ। यसले पक्षपात गर्दैन, यसले स्वार्थ राख्दैन, यसले कप्टीपना पनि राख्दैन। यो चाहिँ शान्ति हुन्छ, कृपापूर्ण हुन्छ, कोमल हुन्छ। यसले सबैलाई बराबर रूपमा हिसाब राख्दछ। हालेलुया। तर संसारबाट आउने बुद्धि स्वार्थ र कप्टीपनाले भरिएको हुन्छ। त्यो कारणले हामीले स्वर्गीय बुद्धि खोज्नु पर्दछ हर समय, हर एक समय। किन भन्दाखेरि जहाँ डाहा, ईर्ष्या, घमण्ड, स्वार्थीपना हुन्छ त्यहाँ भाड भैलो हुन्छ। त्यो घरमा कहिल्यै शान्ति हुँदैन। जुन घरमा डाहा, कप्टीपना, स्वार्थ अभिलाषाहरू हुन्छन् त्यो घरमा जहिले भाँड भैलो हुन्छ, कहिल्यै अशान्ति हुँदैन। त्यो मण्डलीमा जहिले अशान्ति हुन्छ, कहिल्यै पनि शान्तिले बस्न पाउँदैन मेरा प्रियहरू। त्यो कारणले यी कुराहरूबाट हामी बाहिर निस्किनुपर्छ। स्वर्गीय बुद्धिलाई हामीले समात्नुपर्छ, संसारको बुद्धिलाई होइन। हालेलुया। परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको छ। जय मसीह।